आईसीसी टी20 विश्वकप छनौट अन्तर्गत नेपाल टिम अभ्यास खेलमा व्यस्त रहेको छ। पहिलो अभ्यास खेलमा ओमानको टिमलाई 6 विकेटले पराजित गरेको नेपाल टिम दोस्रो अभ्यास खेलमा कतारसँग प्रतिस्पर्धा गर्न लागेको छ। खेल नेपाली समयअनुसार बेलुकी 4:15 सञ्चालनमा हुनेछ। दुवै टोलीको अहिलेसम्मको भेट आईसीसी र्याङ्किङमा कस्तो रहेको छ, कतारको टिम त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। नेपालसँग खेल्न लागेका जापान र कुवेतको टिमको समेत केही अपडेट रहनेछ। भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र तल कमेन्ट बक्समा नेपाल टिमलाई सबै साथीहरूले शुभकामना अवश्य प्रदान गर्नुहोला। यसपटक टी20 विश्वकपमा सहभागिता जनाउने लक्ष्यका साथ नेपाल टिम ओमानमा अहिले अभ्यास खेलहरू खेलिरहेको छ। पहिलो अभ्यास खेलमा आयोजक ओमानको टिमलाई 6 विकेटले पराजित गरेको नेपाल टिम दोस्रो अभ्यास खेल आज कतारसँग प्रतिस्पर्धा गर्दैछ। आईसीसी र्याङ्किङको कुरा गर्दाखेरि नेपाल टिम 18औं स्थानमा रहँदा कतारको टोली 30औं स्थानमा रहेको छ। दुवै टिमको हेड टु हेड कुरा गर्ने भनेदेखि अहिलेसम्म नेपाल टिम कतार सामु निरीह बनेको छैन। हेड टु हेडमा 100% जित निकालेको नेपाल टिम एसिया कपका लागि होम ग्राउन्डमा भएको खेलमा कतारको टिमलाई पराजित गर्दै नेपाल टिम दोस्रो चरण अर्थात् सेमिफाइनलमा समेत पुग्न सफल भएको थियो। नेपाल टिम आज पनि कतारको टिमलाई पराजित गर्दै विश्वकप छनौटका लागि आफू अब्बल र तयार रहेको भन्ने मेसेज दिनेछ भन्ने विश्वास गरिरहेका छौँ। अब केही चर्चा नेपालकै ग्रुपमा रहेको जापान र कुवेतको टिमको बारेमा। आईसीसी टी20 विश्वकप एसिया स्तरीय छनौटमा शानदार किसिमको प्रदर्शन गर्दै पहिलो पटक विश्वकपमा छनौट हुने दाउमा जापानको टिम रहेको छ। पहिलो अभ्यास खेलमा जापानको टिमले समाउको टिमलाई 5 विकेटले पराजित गर्न सफल भएको थियो। समाउले दिएको 160 रनको लक्ष्य 20 ओभरमा पुरा गर्दै जापानको टिम आफूलाई अब्बल साबित गरिरहेको छ। दोस्रो अभ्यास खेलमा पनि युई विरुद्ध जापानको टिम सशक्त उभिएको थियो। युईको टिमले दिएको 168 रनको विजय लक्ष्य पछ्याउने क्रममा 142 रन बनाएको जापानको टिम जापानको तर्फबाट अभिषेक आनन्दले 74 रनको तुफानी पारी खेल्न सफल भएका थिए। जापानको टिममा भारत र पाकिस्तानका खेलाडीलाई समेट्दै बलियो टिम बनाउनका साथै विपक्षी बलिया टिमहरूलाई दबाव दिइरहेको छ। जापानको टिम क्यान्डल काटासाकीको कप्तानीमा रहेको छ। जापानको टिमले नेपाल टिमलाई अवश्य पनि निकै नै टक्कर दिने जस्तो देखिरहेको छ। जापानको टिम विरुद्ध नेपाल टिमले सतर्क भएर खेल्नुपर्ने निकै नै जरुरी देखिन्छ। केही चर्चा गरौँ नेपालसँग खेल्न लागेको कुवेतको टिमको बारेमा। कुवेतको टिमले पनि अभ्यास खेलमा ओमानको टिमलाई शानदार किसिमले पराजित गर्दै आफू पनि यो पटक एसिया स्तरीय विश्वकप छनौटका लागि तयारी अवस्थामा रहेको देखाइरहेको छ। पहिलो अभ्यास खेलमा ओमानको टिमलाई 3 विकेटले पराजित गरेको कुवेतको टिम नेपालसँग 8 अक्टोबरमा खेल्न लागेको छ। कुवेतको टिम आईसीसी र्याङ्किङको 23औं स्थानमा रहेको छ। भारत र पाकिस्तानका खेलाडीलाई समेटेर राम्रो बलियो टिम बनाएको कुवेतको टिम नेपाल टिमलाई एकदमै चुनौती दिने टिम मध्येको एक टिम पनि रहेको छ। त्यसकारण नेपाल टिमले एकदमै सचेत भएर खेल्नुपर्ने जरुरी देखिन्छ। सानो टिम भनेर हेला गर्दा नेपाल टिम फस्न सक्छ। त्यसकारण कोचको रणनीति, टिम डिसिप्लिनमा र सबै खेलाडीले आफ्नो भूमिका 100% निभाउनु पर्ने जरुरी देखिराखेका छौँ। अब केही चर्चा गरौँ आईसीसी विश्वकप छनौट खेलको बारेमा। यो विश्वकपमा 9 टिमहरूको सहभागिता रहेको छ। प्रत्येक ग्रुपमा 3-3 टोलीहरू रहनेछन्। 9 टिम मध्येबाट 6 टोलीहरू अघिल्लो चरण अर्थात् सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा गएका टिमहरूले विपक्षी टोलीहरूसँग प्रतिस्पर्धा गर्नेछ। जस्तै ए को टिमले बी र सीसँग, बी को टिमले ए र सीसँग प्रतिस्पर्धा गर्दा सी को टिमले ए र बीसँग प्रतिस्पर्धा गर्नेछन्। सुपर सिक्समा प्रत्येक टिमले 4वटा खेल खेल्दा शीर्ष 3 भित्र अटाउने टिम आगामी टी20 विश्वकपका लागि। यसकारण लामो र अप्ठ्यारो किसिमको छनौट प्रक्रिया रहेको छ। टिम नेपालले यो पटक सुझबुझका साथ कदम अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। टी20 एसिया कपको छनौट खेल सुपर सिक्सका लागि नेपाल टिमलाई शुभकामना रहेको छ। तेस्रो पटक नेपाल टिमलाई टी20 विश्वकपमा देख्न पाइयोस्, यही शुभकामना रहेको छ। यस्तै क्रिकेट र खेलकुद सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस् त, नमस्ते, जय नेपाल।